त्यो वंशजको नाताले बागटारे यङयाङज्यूको जग्गा किन्न सफल भयो। त्यसपछि त्यो ठाउँमा हामीले माङहिम तत्कालीन गुरुदेवको जन्मोत्सव समारोह कार्यक्रम पनि त्यहाँ गर्न सफल भयौँ र त्यसपछि त्यहाँ माङहिम बनाउने योजना बनाइयो। ती इतिहास लामो छ, यसले गर्दाखेरि त्यसरी गरेर माङहिम स्थापना पश्चात सम्पूर्ण माङसेवा सभाहरूलाई मैले त्यो ठाउँमा सारेँ र हामीले त्यहाँनिर पठन पाठन सुरु गऱ्यौँ र सेत्तामै सेवा सभाको ड्रेसमा त्यहाँनिर चाहिँ नि लामबद्ध लाइन लगाएर मैले माङलाङ सिकाएँ। त्यसो गर्दा त गोरिलाको ट्रेनिङ गरेको जस्तो देख्थ्यो अरे माथिबाट र ल आत्म धर्मगुरुले त गोरिलाको ट्रेनिङ पो गर्नु थालेछ भनेर यहाँ त व्यापक उल्टो प्रचार भयो। अनि तुरन्त त्यसो होइन, हाम्रो माङसेवासाबा हो, माङलाङ चाहिँ गरेको हो भनेर अनि जानकारी गराइयो। मैले शैक्षिक भ्रमणमा पनि कतिपय लगेँ विद्यार्थीहरूलाई, मान्छेको पुरा दर्शन के अरे रमितै भयो, छक्कै परे। अब 80-90 जना 100 जना सेवा सभाहरू सेत्तमै ड्रेस पछिबाट अब त्यहाँ माङले सेगुबा then माङपोङमा then त्यस्तै त्यस्तै हुँदै हुँदै त्यसलाई आफ्नो भाषामा परिणत गरियो। अब परिणत गरेर त्यसलाई माङसेबुङ भनेर नामाकरण गरेको थियौँ। तर त्यो मान्द्रे डाँडालाई नामको पहिलो अक्षरलाई नहराइकन हामीले पहिलो अक्षरलाई कायम गरेर आफ्नो भाषा परिणत गर्दाखेरि कस्तो हुन्छ होला भनेर मैले उहाँ माङ्गे नदज्यूहरूलाई सोधेँ, यो कसरी हो मान्द्रे डाँडाको ऐतिहासिक पृष्ठभूमि के छ भनेर मैले सोधेँ। यो कसैले मान्द्रो जस्तो बेरिएको हुनाले मान्द्रे डाँडा भनिएको भन्ने पनि भयो, कसैबाट यहाँ मान्द्रो बुन्ने मान्छेहरू बसेको हुनाले मान्द्रे डाँडा नामकरण भएको भन्ने पनि भयो। यसले गर्दाखेरि त्यसै यस्तै यस्तै कुराहरूलाई अध्ययन अनुसन्धान गर्दै आफ्नो भाषामा ल्याउनलाई माङ भनेको ईश्वर, से भनेको पवित्र, बुङ भनेको स्थल भनेर ती तिनवटा शब्दलाई प्लस जोडेर त्यहाँदेखि माङसेबुङ नामाकरण गरेर गुरुबाट अनुमोदन गरियो र गुरुले स्वीकार गरिदिनु भयो। त्यसो गरेर जुन ठाउँलाई माङसेबुङ भनेर नामाकरण गरियो र हुँदै हुँदै आउँदा त्यति बेला कार्यालय सचिव दिलहाङ शेर्माजी हुनुहुन्थ्यो। दिलहाङ शेर्माज्यूले पत्र लेख्दाखेरि खालि माङसेबुङ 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 लेख्नुहुन्थ्यो। हो यसरी अगाडि सार्नुपर्छ भनेर हामी सल्लाह दिन्थ्यौँ र यसरी गर्दै गर्दै गएपछि राष्ट्र अन्तर्राष्ट्रमा माङसेबुङ नाम प्रख्यात हुँदै गयो र हुँदै हुँदै आउँदा हाम्रो एउटा भाग्यले यो सिङ्गो गाउँपालिका नाम नै माङसेबुङ बन्न पुगेकोमा हामी अत्यन्तै खुसी पनि छौँ। र अब हामीले आफ्नो किराँतीकरण गर्न सफल भएका छौँ। नत्र भने चाहिँ कहाँ जाने भन्दाखेरि मान्द्रे डाँडामा जाने भन्दाखेरि त अनौठो लाग्थ्यो। यसले गर्दाखेरि अब यसरी नामाकरण भएको छ र अब यहाँ आज यो माङसेबुङ भनेर अत्यन्तै यो पवित्र भूमिमा अब गुरु आश्रम र गुरुदेवको कर्मथलोको रूपमा स्थापित छ। त्यसले गर्दाखेरि हामी यहाँ यसरी भेला हुन, गर्न, बस्न, छलफल गर्न, किराँत धर्मको बारेमा क्रिया अन्तर्क्रिया गर्ने अवसर पनि प्राप्त गरे भएको छ। यसले गर्दाखेरि अब यो हामी भाग्यमानी छौँ र सम्पूर्ण गुरुवर्गजीहरू म यहाँहरूलाई छोटो परिचय यहाँ मैले दिएँ र यसरी माङसेवा साबारको निसामहिम स्थापना यसरी भएर आयो। अनि केही पछि बोराल बस्ने लाउरे एभेङ परिवारले जुन एउटा यो साम्जिक मुन्दु निसामहिम निर्माण गरेर माङ्गेना समितिलाई हस्तान्तरण गर्नुभयो। त्यसपछि फेरि विद्यार्थीहरूलाई त्यही निसामहिममा झन् सारेर त्यहाँबाट पठन पाठन गऱ्यौँ। र पहिला त्योभन्दा पहिले त हामीले खरको फुसको छाना लगाएको त्यो माथि ग्राउन्ड त्यतिखेर पाठ्यपुस्तक थिएन, अहिलेसम्म नै पाठ्यपुस्तक बन्न सकिएको छैन र पढ्नु पर्ने के मात्रै रह्यो, सामाजिक मुन्दु मात्रै भयो। यसले गर्दा सामाजिक मुन्दु पढ्दैन त म त लिपि पढ्ने मात्रै हो, दर्शन पढ्ने मात्रै मेरो विचार हो। तर सामाजिक मुन्दु पढेपछि त पुजारी पुगिँदो रहेछ। पछाडि त म त पुजारी भइसकेको छु, मैले त माङ्गे नगर्नु पो बोलाउँछ। अहो म त पुजारी होइन त, मेरो उद्देश्य भनेको त लिपि पढ्ने हो। र वास्तविक के छ त, किराँत समुदाय किराँत जातिहरूमा धर्म भाषा लिपि साहित्य संस्कृति कस्तो प्रकारको छ त, के छ त भन्नेको अध्ययन अध्यापन गर्ने मात्रै हो। भनेको त मलाई त माङ्गे नगर्नु बोलाउनु थाल्यो, उँधौलो उँभौलो गर्नु पनि बोलाउनु थाल्यो। अनि ससुरा मेरो जान्छ कि विश्वनाथ यङयाङ भाग्यले जोडिदियो। त्यसपछि ससुरालाई मैले साथ दिएँ, किनभने उहाँको छोराहरू थिएन, छ बहिनी छोरी मात्रै थियो। र उहाँलाई साथ दिँदै दिँदै जाँदा त अनि उहाँहरूको सामाजिक मुन्दुमहरू सबै लेखिदिएँ। अनि फाटी गएको सामाजिक मुन्दुमहरू सबै फेरि पनि लेखिदिएँ। त्यतिखेरको बाँसको कलमको चलन थियो। अनि मसी बनाउन पर्ने, तितेपातीको मुन्टो कुट्नुपर्ने अनि झोल निकालेर गाजलसँग फिटेर लेख्नुपर्ने प्रचलन थियो। अनि त्यसो गरेर अनि गर्दै गर्दै जाँदा त ससुराले साथ दिँदै दिँदै पाँच थरको डाँडी हिँड्ने, हास्तापुर परजन जो के अरे माथि सिनाम तिल्लकतिर, ताप्लेजुङ कहिले कहिले, अनि खाम्लालुङ, खाम्ला तेह्रथुमको खाम्लालुङतिर डुली हिँड्दै हिँड्दै ससुरालाई साथ दिँदै दिँदै म त पुजारी बनिसकेको कुरो छु। पछि त पुजारी गुरुज्यू भनेर सम्बोधन गर्न थाल्यो। अनि त्यहाँदेखि त अब त पुजारी भइसकेको रहेछ भनेर अनि पुजारी गर्न सुरु गरियो। र पुजारी हुँदै हुँदै आएपछि 2039 साल भदौ 21 गतेको दिनदेखि म मन्दिरमा नियुक्ति भएर 2039 साल भदौ 21 गतेदेखि मैले मन्दिरमा सञ्चालन गर्दै आएको। अहिले 2081 साल पुग्दा लगभग कति 40-41 वर्ष पुगिसकेको छ होला हो। र यसरी 41-42 वर्ष पुगिसकेका छ। र 41-42 वर्षको मेरो अध्ययन नेपाली साहित्य अथवा कुनै पनि विषय पढेर गएको भए मैले डक्टरेट उहिले पास गर्नुपर्ने थियो, तर मैले सामाजिक मुन्दुम अध्ययन क्रममा मेरो यो 41-42 वर्षको अनुभवलाई मैले यहाँसँग जति पनि सेयर गर्दै आएको छु। यसले गर्दाखेरि अहिले यहाँ एउटा आफ्नो पनि भाग्य होला र माङको पनि कृपा होला, गुरुहरूको आशीर्वाद होला, गुरुदेवसँग निकट रहेर एउटा लिखित रूपमा रहेको, हस्तलिखित रूपमा रहेको किराँत सामाजिक मुन्दुमलाई ग्रामेटिकल सम्पादन गरेर एउटा पुस्तकाकार गरेर रूप दिएर प्रकाशन गर्ने एउटा जुन प्रेरणाहरू मिल्यो। अनि 2044 साल आइपुग्दा मैले 2044 सालसम्म आठराई अथवा 43 साल भनौँ, आठराई चिलिङसी विगत पोखरी मन्दिरलाई सञ्चालन गरेर बसेँ। त्यसपछि 2044 साल वैशाख 6 गते जुन यो आश्रममा त्यतिखेर नयाँ वर्षको उपलक्ष्यमा कार्यक्रम गर्ने गुरुदेवले एउटा सिस्टम राख्नुभएको थियो र त्यो नयाँ वर्षमा सबै उपस्थित भएर हामीले कार्यक्रम गर्ने, नयाँ वर्ष मनाउने, गुरुबाट प्रवचन हुन्थ्यो, ज्ञान उपदेशहरू दिनुहुन्थ्यो र त्यस्तो कार्यक्रम थियो। यो माघ 5 को कार्यक्रम थिएन। त्यसले गर्दाखेरि त्यो 9 वर्षको कार्यक्रममा हामी उपस्थित रह्यौँ र उपस्थित रहेर 9 वर्षको कार्यक्रमलाई सम्पन्न गऱ्यौँ। सम्पन्न गरे पश्चात म यो मोरङ जिल्लाको टाँडीमा जुन 40 सालमा एउटा माङहिम स्थापना भएको रहेछ र 40 सालमा माङहिम स्थापना भएर गुरुदेव नै गएर गुरुदेवले खोइ गुरुदेवज्यूकै हस्तबाहुलीबाट उद्घाटन भएको रहेछ र उक्त माङहिमलाई स्थानीय माङसेवासाबाद्वारा सञ्चालन भइरहेको थियो र 2044 उहाँहरूको निवेदन भएअनुसार गुरुदेवले 44 सालमा मलाई त्यो ठाउँमा सिफारिस गरिदिनु भयो। म गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै त्यहाँका समितिहरूसँग यहाँ बसेर वैशाखको 3 गते मिटिङ बसेर बकाइदा मुचुल्का लेखेर 3 प्रति मुचुल्का लेखेर एक प्रति मलाई, एक प्रति समिति माङहिम समितिलाई, एक प्रति गुरु आश्रमलाई। एमबी सर हुनुहुन्थ्यो गुरु निजी आश्रम सचिव, एमबी सरले लेखेर त्यसपछि गुरुदेवले उहाँको समितिज्यूहरूलाई जिम्मा दिएर मलाई पठाउनु भयो र समितिज्यूहरूसँग हामी गयौँ र बकाइदा विधिवत कार्यक्रमको आयोजना गरेर वैशाख 6 गते त्यो टाँडीको स्थापित किराँतेश्वर माङहिममा मलाई विधिवत नियुक्ति गराएर त्यो कालदेखि अहिलेसम्म मैले सञ्चालन गर्दै आइराखेको छु। र त्यहाँनिर 0 पोइन्टबाट माङहिम पनि सानो थियो त्यो माङहिमलाई खारेर ठाउँ बनाएर अर्को माङहिम बनाउनु पनि सफल भइयो। र त्यहाँका व्यवस्थापन समिति, टाढीका धर्मावलम्बी र माङसेवासा बिचको सम्बन्ध अत्यन्त अत्यन्तै सुमधुर भएर आयो। र मैले जति जति सल्लाह दिँदै लगेँ उहाँहरूले पनि स्वीकार गर्दै गयो। र संस्थाको विकासको लागि, भौतिक निर्माणको लागि हामी तनले मनले धन र कर्म र वचनले हामी निरन्तर अगाडि बढाउँदै लग्यौँ र अहिले अलिकति हेर्नुहुने बनाएका छौँ। धर्म धार्मिक क्षेत्र हो कि भने जस्तो अलिअलि लाग्ने बनाउन सफल भएका छौँ। गुरुदेवको आज्ञाले अथवा आशीर्वादले हामी जे होस् त्यो स्तरसम्म बनाउन सफल भएका छौँ। र मेरो परिचय यसरी मैले दिएँ यहाँहरूलाई। र मेरो चाहिँ एउटा मनप्रसाद, एउटा तेजबहादुर, अहिले उपनाम तेस्रो नाम परेको छ, थल्लङ गुरु भनेर थपिएको छ। यी नाम चाहिँ त्यसरी चलेको छ, भएको छ। र अब मैले ड्रेस कस्तो प्रकारको लाउनु पर्ने अनि के गर्नुपर्ने भन्ने कुरा यहाँ अझै पनि हामीले छलफल गर्नुपर्ने। माङ्गना समिति, माङसेवा समिति बसेर गुरुदेवको उपस्थितिमा हामीलाई चाहिँ छलफल गर्नुपर्ने कुराहरू छन्, मैले सोचिराखेको छु। र अब यसरी यसरी गर्दै आउँदा 2044 सालमा हामीले हर्कोदो चेम्जोङ ठिङ्गेपुरे कान्छा पनि भनिन्थ्यो, हर्कोदो चेम्जोङ यसपाल अस्ति मात्रै उहाँको देहावसान हुनुभयो, परमधाम जानुभयो। र उहाँ र मैले यहीँनिर गुरासन मास्त्रपट्टि सानो चित्रालय बारेको मन्दिर थियो, त्यही मन्दिरमा राखेर गुरुदेवलाई हामीले शब्दी गर्ने अधिकार प्राप्त भयो, हामीले प्राप्त गऱ्यौँ। र त्यसपछि हुँदै हुँदै आएपछि 50 सालदेखि मैले गुरु निजी आश्रममा सामजिङ मुन्दुम पठन पाठनको लागि गुरुदेवको आज्ञाले मैले यहाँ स्थापना स्टार्ट गरेँ। 2050 साल असारदेखि हामीले यहाँ जम्मा भुटानबाट आउनुहुने भुटानिज हाम्रो डाक्टर जगत मादेनज्यूको उहाँको संयोजकतामा 9 जना माङसेवा के अरे व्यक्तिहरू आउनुभएको थियो अध्यापनको लागि। र 9 जना माङसेवा साबालाई राखेर यो पत्र, यो भक्तशाला छ, भक्तहरू खाना खाने ठाउँ, त्यसको तल्लोपट्टिको सिकुवामा मैले ब्ल्याकबोर्ड एउटा राखेर गुरुदेवको हस्तबलबाट यसो चक्लो उद्घाटन गराएर त्यसपछि मैले सञ्चालन गर्दै आएँ। हुँदै हुँदै जाँदा त्यो 9 जनादेखि 10 जना 11 जना हुँदै व्यापक भुटानबाट आउनुहुने भुटानी हाम्रो धर्मावलम्बीहरूको अनि सहभागिता रह्यो। एकपछि अर्को हुँदै क्रमश त्यहाँनिर स्थानीयको पनि सहभागिता, तोफाङ लिङ्देनहरू, हाम्रो पदम आङदेनबेजीहरू धेरै यहाँबाट पनि स्थानीयहरू सहभागी भयो। त्यसरी हुँदै हुँदै आउँदाखेरि अब यहाँनिर सङ्ख्या 70-80 जनाको विद्यार्थी सङ्ख्या भइसक्यो। यसले गर्दाखेरि यहाँनिर असुरक्षित र असुविधा भएको हुनाले अब तत्कालीन गुरुदेवबाट आज्ञा भयो माङ्गेन अध्यक्षज्यूलाई तुरन्त जग्गाको व्यवस्था गर्नु, माङहिम बनाउनुपर्छ र सेवा सभा यहाँबाट सार्नुपर्छ भनेर। र अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले धेरै कोसिस गर्नुभयो, राम्रो राम्रो ठाउँहरू पनि हेर्नुभयो, तर अभाग्यवश सायद भाग्यले साथ नदिएको होला, अब माथि भिरको टाकुरामा मात्रै जग्गा मिल्यो। त्यो वंशजको नाताले बागटारे यङयाङज्यूको जग्गा किन्न सफल भयो। त्यसपछि त्यो ठाउँमा हामीले माङहिम तत्कालीन गुरुदेवको जन्मोत्सव समारोह कार्यक्रम पनि त्यहाँ गर्न सफल भयौँ र त्यसपछि त्यहाँ माङहिम बनाउने योजना बनाइयो। ती इतिहास लामो छ, यसले गर्दाखेरि त्यसरी गरेर माङहिम स्थापना पश्चात सम्पूर्ण माङसेवा सभाहरूलाई मैले त्यो ठाउँमा सारेँ र हामीले त्यहाँनिर पठन पाठन सुरु गऱ्यौँ। र सेत्तामै सेवा सभाको ड्रेसमा त्यहाँनिर चाहिँ नि लामबद्ध लाइन लगाएर मैले माङलाङ सिकाएँ। त्यसो गर्दा त गोरिलाको ट्रेनिङ गरेको जस्तो देख्थ्यो अरे माथिबाट, र ल आत्म धर्मगुरुले त गोरिलाको ट्रेनिङ पो गर्नु थालेछ भनेर यहाँ त व्यापक उल्टो प्रचार भयो। अनि तुरन्त त्यसो होइन, हाम्रो माङसेवा सभा हो, माङलाङ चाहिँ गरेको हो भनेर अनि जानकारी गराइयो। मैले शैक्षिक भ्रमणमा पनि कतिपय लगेँ विद्यार्थीहरूलाई।
मान्छेको पुरा दर्शन के अरे रमितै भयो, छक्कै परे। अब 80-90 जना 100 जना सेवासाबाहरू सेतम्मै ड्रेस पछिबाट अब त्यहाँ माङले सेगुबा then माङपोङमा then त्यस्तै त्यस्तै हुँदै हुँदै त्यसलाई आफ्नो भाषामा परिणत गरियो। अब परिणत गरेर त्यसलाई माङसेबुङ भनेर नामाकरण गरेको थियौँ। तर त्यो मान्द्रे डाँडालाई नामको पहिलो अक्षरलाई नहराइकन हामीले पहिलो अक्षरलाई कायम गरेर आफ्नो भाषा परिणत गर्दाखेरि कस्तो हुन्छ होला भनेर मैले उहाँ माङ्गे नदजीहरूलाई सोधेँ। यो कसरी हो मान्द्रे डाँडाको ऐतिहासिक पृष्ठभूमि के छ भनेर मैले सोधेँ। यो कसैले मान्द्रो जस्तो बेरिएको हुनाले मान्द्रे डाँडा भनिएको भन्ने पनि भयो, कसैबाट यहाँ मान्द्रो बुन्ने मान्छेहरू बसेको हुनाले मान्द्रे डाँडा नामकरण भएको भन्ने पनि भयो। यसले गर्दाखेरि त्यसै यस्तै यस्तै कुराहरूलाई अध्ययन अनुसन्धान गर्दै आफ्नो भाषामा ल्याउनलाई माङ भनेको ईश्वर, से भनेको पवित्र, बुङ भनेको स्थल भनेर ती तिनवटा शब्दलाई प्लस जोडेर त्यहाँदेखि माङसेबुङ नामाकरण गरेर गुरुबाट अनुमोदन गरियो अनि गुरुले स्वीकार गरिदिनु भयो। त्यसो गरेर जुन ठाउँलाई माङसेबुङ भनेर नामाकरण गरियो र हुँदै हुँदै आउँदा त्यति बेला कार्यालय सचिव दिलहाङ शेर्माजी हुनुहुन्थ्यो। दिलहाङ शेर्माज्यूले पत्र लेख्दाखेरि खालि माङसेबुङ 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 लेख्नुहुन्थ्यो। हो यसरी अगाडि सार्नुपर्छ भनेर हामी सल्लाह दिन्थ्यौँ र यसरी गर्दै गर्दै गएपछि राष्ट्र अन्तर्राष्ट्रमा माङसेबुङ नाम प्रख्यात हुँदै गयो र हुँदै हुँदै आउँदा हाम्रो एउटा भाग्यले यो सिङ्गो गाउँपालिका नाम नै माङसेबुङ बन्न पुगेकोमा हामी अत्यन्तै खुसी पनि छौँ। र अब हामीले आफ्नो किराँतीकरण गर्न सफल भएका छौँ। नत्र भने चाहिँ कहाँ जाने भन्दाखेरि मान्द्रे डाँडामा जाने भन्दाखेरि त अनौठो लाग्थ्यो। यसले गर्दाखेरि अब यसरी नामाकरण भएको छ र अब यहाँ आज यो माङसेबुङ भनेर अत्यन्तै यो पवित्र भूमिमा अब गुरु आश्रम र गुरुमुख गुरुको गुरुदेवको कर्मथलोको रूपमा स्थापित छ। त्यसले गर्दाखेरि हामी यहाँ यसरी भेला हुन, गर्न, बस्न, छलफल गर्न, किराँत धर्मको बारेमा क्रिया अन्तर्क्रिया गर्ने अवसर पनि प्राप्त गरे भएको छ। यसले गर्दाखेरि अब यो हामी भाग्यमानी छौँ र सम्पूर्ण गुरुवर्गजीहरू, म यहाँहरूलाई छोटो परिचय यहाँ मैले दिएँ र यसरी माङसेवासाबारको निसामहिम स्थापना यसरी भएर आयो। अनि केही पछि बोराल बस्ने लाउरे एभेङ परिवारले जुन एउटा यो साम्जेङ मुन्दी निसामहिम निर्माण गरेर माङ्गेना समितिलाई हस्तान्तरण गर्नुभयो। त्यसपछि फेरि विद्यार्थीहरूलाई त्यही निसामहिममा झन् सारेर त्यहाँबाट पठन पाठन गऱ्यौँ। र पहिला त्योभन्दा पहिले त हामीले खरको फुसको छाना लगाएको त्यो माथि ग्राउन्डको तल्लोपट्टि पाटामा हामी लामो एउटा घर बनाएर 3 कोठा सेउलाले बारेर त्यहाँनिर मैले पढाउने गर्थेँ। अनि त्यहाँ पढाउँदा पढाउँदा अनि गोरेबहादुर खप्पाङ्गे आउनुभयो, पार्टीको प्रचार अभियानमा उहाँ हिँड्नुभएको, राष्ट्रिय जनमुक्ति पार्टीको। अनि त्यहाँ मलाई पनि अनुसन्धान गराउनु भयो उहाँले, यहाँ के के पढाइन्छ, के के विषय पढाइन्छ भनेर सोध्नुभयो। अनि बस्यौँ गोरा खप्पाङ्गेज्यूसँग पनि। अनि त्यतिखेर शिक्षक म एक्लै थिएँ, कक्षा 3सम्म याक्फा थियो, याक्फा नेची याक्फा सुम्सी भनेर गर्थेँ। यस्तै यस्तै प्रकारले यसको पृष्ठभूमि लामो छ र यसरी गर्दै गर्दै आउँदा आज हामी यो स्तरमा पुगेका छौँ। अब हामी धेरैभन्दा धेरै, धेरैभन्दा धेरै भएका छौँ। अब शब्दी गुरुहरू अब यहाँ धेरै वृद्धि भएको छ। यहाँ शब्दी गुरु पद पाउने अनि पद लिएर घरमा बस्ने, दोकान गर्ने, गाडी कुदाउने, कोही विदेश जाने, कोही आसामतिर पर कोइला खातिर जाने, यस्तो खालको भएको छ। यो उद्देश्य होइन आदरणीय गुरुवर्गज्यूहरू। अब हामीले माङसेवासाबा भनेको त हामी त सिङ्गो किराँत धर्मको प्रचार प्रसार गर्ने जुन एउटा हामी व्यक्ति हौँ र किराँत समुदाय जातिहरूलाई, किराँत जातिहरूलाई, त्यो अल्मलेर बसेका किराँत वर्गहरूलाई, समुदायहरूलाई, त्यो अन्धकारमा बामे सर्दै गरेका ती अन्धकारका जनजोगे किराँत वंशहरूलाई हामीले उनीहरूको ज्योति खुलाएर, ज्ञान दिएर, शिक्षा दिएर, अब उहाँलाई उपदेश दिएर उहाँलाई सज्जन बनाउने, उहाँलाई जुन चाहिँ ज्ञानी बनाउने त्यत्रो ठुलो जिम्मेवारी लिने हाम्रो माङसेवासाबा गुरुवर्गजीहरू, आज हामीले त्यो आफ्नो दायित्व र आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्यलाई हामीले बुझ्न सकिराखेका छौँ कि छैनौँ र हामीले त्यसलाई व्यावहारिक पक्षमा ल्याउन सकिराखेका छौँ कि छैनौँ, यो कुरो पनि तपाईँ हामीले अनुसन्धान गर्नुपर्ने अवस्था म यहाँ देखिराखेको छु।
म अध्ययन अनुसन्धान गरिराखेको छु। शब्दी पन्जा माङसेवासाबा गुरुजीहरू, अब कसैले शब्दी पन्जा प्राप्त गर्नुभएको छ, कुनै पनि ठाउँमा एउटा सामाजिक मुन्दुम लिएर कुनै पनि यज्ञ धार्मिक अनुष्ठानको कर्म कार्यक्रमहरूमा सहभागी भएर बस्नुभएको मैले देखेको छुइनँ, म हेरिरहेको छु। अब गुरुदेवको वचन के छ भने दिने मान्छेको लिने पनि अधिकार हुन्छ, दिने मान्छेको लिने पनि अधिकार हुन्छ भन्ने कुरा छ। त्यसो भएको हुनाले अब कतिपय कुराहरू त फिर्ता लिनुपर्ने अवस्था पनि मैले अब महसुस गरेको छु। किनभने हामी योद्धा हौँ, यो हाम्रो हतियार हो, हाम्रो मेसिन गन हो, तोप हो, होइन? त्यसले गर्दाखेरि हाम्रो बम हो, एटम बम हो। यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई हतियार दिएर उसले हतियार चलाउन सकेन भने त्यसको कुनै औचित्य हुँदैन, त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि उल्टै उसलाई त्यसले चाहिँ असर पुर्याउँछ। भोलि चलाउन जानेन भने उसले आफै बोकी लान्छ हो। त्यसले गर्दाखेरि त्यसरी भयो भने घाटा त हामीलाई नै भयो नि त हो। त्यसो हुनुभन्दा बरु फिर्ता ल्याएर सुरक्षित राख्नु नै सबभन्दा राम्रो होला। यसले गर्दाखेरि गुरुदेवको आज्ञा यही, वचन यही छ र चलाउन सकेन भने फिर्ता ल्याएर फेरि राख्नुपर्छ। दिने मान्छेको लिने पनि अधिकार हुन्छ। यसले गर्दा फिर्ता ल्याउनु पर्ने आवश्यक मैले महसुस गरेको छु कतिपय साथीहरूको, र एक दुईजनाको मैले लिएर राखेको छु। र यसले गर्दाखेरि अब हामी तपाईँहरू गुरुदेवको आज्ञा के छ भने शब्दी पन्जा प्राप्त गरिसकेपछि वर्षमा 10 जना, वर्षमा 10 जनाको वृद्धि गर्नुपर्छ। अनिवार्य रूपमा वर्षमा 10 जना शब्दी गरेको हुनुपर्छ। भन्नुको तात्पर्य के हो भने हामी लाग्नु पर्यो, प्रचार प्रसारमा लाग्नु पर्यो, बुझाउनु पर्यो, सुनाउनु पर्यो, भन्नु पर्यो। जस्तै अब अहिले क्रिस्चियनहरूले के गर्छ, बाटोमा हिँडिरहेको जोसुकै होस् हातमा समातेर, पाखुरामा समातेर बुबा आमा हजुर प्रभुको वचन अलिकति एक शब्द सुनेर जानुहोस् न हजुर, मात्र एकै शब्द मात्र सुन्नुभयो भने पनि तपाईँ मुक्तिको मार्गमा तपाईँ प्रवेश गरिसकेको हुन्छ। हजुर यो प्रभुको वचन एउटा सुनिदिनुहोस् न, एउटा मात्रै सुनिदिनुहोस् हजुर, जतिसुकै हतार भयो भने जबरजस्ती पक्रेर पनि उसले क्रिस्चियनको चाहिँ उपदेशहरू भन्न सुरु गर्छ। तर हामीले चाहिँ खै, हामी त शब्दी पन्जा लिएर त मजाले दोकान गरेर बसेका छौँ, गाडी कुदाएर हिँडिराखेका छौँ, अनि प्रचार प्रसारमा ठप्प छ। बोलायो भने गर्ने हो, मलाई गर्दैन भन्दा गर्ने हो। अब त्यो उसले त अज्ञानता त स्वाभाविक छँदैछ, तर अज्ञानतालाई ज्ञानी बनाउने त हाम्रो जिम्मेवारी हो नि त। कसरी बनाउने त ज्ञानी? जस्तै क नजान्ने विद्यार्थीलाई विद्यालयमा लगेर एडमिसन गरिन्छ, त्यसपछि शिक्षकले उसलाई हातले समातेर लेख्नु सिकाएर हुन्छ कि उसलाई झन् घुँडा टेकाएर हुन्छ कि कानमा पढेर हुन्छ कि उसले सिकाउँछ शिक्षकले, र ऊ पछि झन् के अरे पढ्दै पढ्दै लगेपछि ऊ विद्वान बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्छ, डक्टर बन्छ, ठुलो नेता पनि बन्छ। हो, त्यस्तो बनाउने जिम्मेवारी हाम्रो। त्यसले गर्दा त्यो अन्धकारमा अल्मलिएर बसेका मूर्ख र अन्धो समाजलाई हामीले कसरी ज्ञान दिएर चाहिँ हामीले त्यस्तो प्रकारको बनाउने, यो भूमिका तपाईँ हामीमा छ, यो जिम्मेवारी तपाईँ हाम्रो हो। त्यसो भएको हुनाले हामीले अब अहिलेसम्मको म आफैले अनुभव गरिरहेको छु, कुनै पनि सेवा पूजा अनुष्ठान कार्यक्रमहरूमा हामी कार्यक्रम गर्छौँ, उही त्यो बिजुवाले रातभरि थाल ठटाउँदै परिक परिकको नाना प्रकारको जुन जो के कलाहरू देखाउँछ, अनि रातभरि उफ्रिन्छ तङ्बा खाँदै रक्सी खाँदै, अनि त्यहाँदेखि बिहान यसो एक महिना रक्सी राखेर आदाङबे भनेर 2-4 हजार रुपियाँ राखिदिन्छ थालमा, अनि बोकेर जान्छ, सकिगयो। त्यही कारणले गर्दाखेरि नै हामी धार्मिक क्षेत्रमा अत्यन्तै अन्धो भइयो, अज्ञानता भइयो, अविवेकता भइयो। परमेश्वर के हो, ईश्वर के हो,